यो चाहिँ असुरो भन्छ यसलाई चाहिँ। यो चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ। यसको पातलाई यसरी टिप्नुहोस्। यसरी यसको पातलाई टिपिसकेपछि यसलाई सानो सानो पारेर काटेर पानीसँग उमालेर खानुहोला। यो चाहिँ कोरोना जस्तो महामारीमा पनि यो चाहिँ प्रखर रूपमा चाहिँ ठुलो औषधि यो गुण भएको चिज हो। अत्याधिक तितो हुन्छ, यो चाहिँ खानै सकिँदैन। यसको फुल फुल्छ, तर फुल अहिले देखाउन सम्भव छैन, यसको सिजन छैन। र यो चाहिँ फुल चाहिँ अत्यधिक गुलियो हुन्छ यसको फुल। फेरि प्रष्ट देखाउँदैछु म तपाईँहरूलाई यो असुरो। यो चाहिँ हाम्रो यो चाहिँ मोरङ जिल्लाको चाहिँ देवीझोडा भन्ने ठाउँमा यो पाइन्छ। यो बाख्राहरूले पनि खान्छ, यो बाख्राले खाइरहेको छ अहिले। यो जुन खाँदै गरेको पनि असुरो हो। यो खाएको चाहिँ खसीहरूले चाहिँ एकदमै राम्रोसँगले चाहिँ यसको चाहिँ मासुहरू चाहिँ त्यति नराम्रो भयो भने निरोगी बन्छ भन्ने एउटा विश्वास छ होइन। असुरो खाएको औषधीय प्रजातिको रुख पर्छ यो। यो यसरी चाहिँ ठुल्ठुलो पनि हुँदो रहेछ यो। म चाहिँ सानो सानो मात्रै देखेको। यो चाहिँ एकदमै राम्रो दबाई। कोरोना घाँटी दुख्यो भने तपाईँले दुईवटा पात मात्रै यसको चाहिँ तपाईँले खानुभयो भने पनि तपाईँको चाहिँ यो चाहिँ दुईवटा पात, धेरै होइन, यसरी दुईवटा पात टिपेर लगेर, यसरी जम्मा दुईवटा पात टिपेर लगेर यसलाई चाहिँ पानीमा उमालेर खानुभयो भने एकदमै राम्रो हुन्छ। अर्को कुरा यसको डाँक्ला छ। यो डाँक्ला यसको यो भित्री भाग यो देख्दै हुन्छ अहिले डाँक्ला। यसको भित्री भागलाई पनि काटेर खायो भने चाहिँ घाँटी सम्बन्धीको समस्या, जिब्रोहरू सफा गर्ने, यसलाई तपाईँको सास प्रश्वास गनाउँछ भने यसलाई चाहिँ कुटेर पिस्ने, त्यसपछि मञ्जनको रूपमा प्रयोग गर्नुभयो भने तपाईँको श्वास प्रश्वास नगनाउने, दाँतका किराहरू मरेर जान्छन्। र यो चाहिँ औषधि नै औषधिको गुणको भयो। तपाईँले जहाँ भेट्नुभयो भने यसको बिरुवाहरू लगेर एउटा घरको अगाडि एउटा गमलामै भए पनि रोपेर यसलाई चाहिँ रोप्न सक्नुहुन्छ। तर गमलामा रोपेको चाहिँ त्यति औषधि गुण यो नहोला, उसले पनि खोजेको प्राकृतिक र ठाउँ अनुसार हुन्छ। तर पनि यसो साइडमा तपाईँको घर ठाउँमा गर्मी यसो जाडो एरिया विचार गरेर यो चाहिँ जस्तो पनि ठाउँमा हुन्छ, यसलाई रोप्न सक्नुहुन्छ। यो चाहिँ प्राकृतिक रूपमा यो चाहिँ आफै हुने ठाउँ हो। यो चाहिँ आफै हुन्छ। यहाँ चाहिँ यो चाहिँ आफै भएको ठाउँ, यो चाहिँ अति राम्रो हुन्छ। यो आफै भएको ठाउँमा भएको चिज भनेको चाहिँ अति राम्रो हुन्छ। तर हामीले लगेर रोपेको पनि त्यति नराम्रो हुन्छ भन्ने छैन, जति जति यसले पाउने ठाउँ छ। यो चाहिँ मैले कोरोनाको कालमा धेरैलाई पनि खुवाएँ, यहाँ साथीभाइहरूलाई पनि लगेर, बिरामी भएको मान्छेहरूलाई पनि। म स्वयं आफू कोरोना हुँदाखेरि पनि मलाई चाहिँ एकदम राम्रो गर्यो यसले। यसको चाहिँ अब पछि यहाँबाट फुल्छ। अब यो चाहिँ ठुल्ठुलो यो देख्दै हुनुहुन्छ यहाँ हाँगाहरू, यो चाहिँ बिस्तारै यहाँबाट फुल फुल्छ। यो चाहिँ एकदमै मिठो हुन्छ, यसको फुलको रस खाँदाखेरि एकदम राम्रो लाग्छ।